फिल्म प्रेम लीला एकदमै राम्रो बनेको छ। अब यहाँभन्दा म धेरै भन्न सक्दिनँ, फर्स्ट लुक सार्वजनिक छ होइन। मलाई यो अवस्थामा अलिक बोल्न कस्तो कस्तो भइरहेछ क्या, मलाई रुन मन लागिरहेछ, अलिक केटावाला फिलिङ्स आइरहेछ क्या मलाई, हुन्छ नि बोल्नै नसक्ने हुन्छ नि, के भनौँ के भनौँ टाइपको होइन। तपाईँहरू आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब बाँकी कुरा त म गर्दै जानेछु किनकि भर्खर फर्स्ट लुक सार्वजनिक भएको छ। धन्यवाद। के भनौँ त, कुनै सिनेमाले पनि मलाई चिनाउन सकेन, कुनै भिडियोले पनि चिनाउन सकेन। सम्भवतः भोलि प्रेमलीला के होला त्यो त मलाई थाहा छैन। यो भनेको जुवा हो र यो रिस्क लिए पनि भोलि प्रेमलीला फ्लप भए पनि म फिल्म इन्डस्ट्रीमा चाहिँ सदैव फिल्म चाहिँ बनाइ नै रहन्छु। मुटु छ नि
तपाईँले सिनेमा रिलिजसम्मै कपाल यसरी नै राख्नुहुन्छ कि
होइन। खासमा यो कपाल काटेको चारचोटि भयो, यो पालि म नकाट्नेवाला थिएँ, मेरो 1 इन्च जस्तो भएको थियो होइन। यसको कारण उहाँ हो।
पोस्टरको लागि?
पोस्टरको लागि फोटोसुट चाहिँ हामी अलिकति लेट भइरहेको थियो, हिरो बाहिर हुनुहुन्थ्यो, आउनको लागि टाइम एउटा एकछिन पनि फसेको थियो। त्यसपछि उहाँले फोटो यो कपाल नकाटे चाहिँ म फोटोसुटै गर्दिनँ भनेर धर्नै बसेपछि मैले काटिदिनु परेन, 5 चोटि भयो।
श्रीधरजीको लागि काट्नु भयो?
होइन, मैले मेरो दर्शकको लागि काटेँ।
उहाँ नै धर्ना बसेपछि त उहाँको लागि त होइन।
एउटा यस्तो फोटोग्राफर कि जो तपाईँको सिनमा जे छ त्यही चाहिन्छ। प्रड्युसरले टिक्दैन हजुर, अर्को फिल्म डुब्यो भने, के अरे यो फिल्म डुब्यो भने अर्को फिल्म कसरी बनाउनु, फेरि स्ट्रगल गर्नुपर्छ दुई चार वर्ष, फेरि पैसा कमाउनुपर्छ। नसा, फिल्म इन्डस्ट्री भनेको नसा हो। म विगत 8 वर्षदेखि यो इन्डस्ट्रीमा छु, मलाई पनि नसा लागिरहेको छ क्या। अब मलाई यो जरुरी थियो त बनाउनु पर्ने थिएन नि, तर एउटा नयाँ कन्टेन्टमा फिल्म बनाऊ, राम्रो बनाऊ। फिल्म इन्डस्ट्रीको हालत यस्तो छ होइन, एउटा फिल्म चल्यो अर्को फिल्म 2 दिनमा उत्रिन्छ। त्यसपछि अब म कलाकार रहिरहेँ भने म जीवन्त रहन सक्छु, प्रड्युसर रहिरहेँ भने मेरो भविष्य छैन।
अब हलिउडका सुनिल मानन्धरले भर्खरै पनि भन्नुभयो, भिएफएम फिल्म बनाइहाल्नुभयो। म भन्छु 90%, 5% फिल्मले मात्रै नेपाली फिल्म इन्डस्ट्री धानेको छ। अब हाम्रा धेरै जस्ता कलाकार, प्रड्युसरहरू, लगानीकर्ताहरू पुरा लगानीकर्ता आउट अफ फिल्म इन्डस्ट्रीको थियो भने अहिले फिल्म इन्डस्ट्रीमै घुलमिल भएका मान्छेहरू छन्। र अब कन्टेन्टमा हाम्रो सुरेन्द्रजीले भन्नुभयो कन्टेन्ट बनाउनु राम्रो हो, राम्रो कन्टेन्ट बन्दैमा फिल्म चल्छ भने तपाईँले यो व्यवसाय हो, व्यावसायिक ज्ञान हासिल नगरिकन फिल्म बनाएकोमा चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो हुन्छ, कति कुराहरू बिजनेसको मात्रै हेरिँदैन, एउटा राम्रो कथा छ भने चलेको पनि छ। म वितरक त होइन, हाम्रो सुन दाई हुनुहुन्छ होइन, उहाँको भनाइ एकदम 100% ट्रु हो। तर पनि एउटा के चाहिँ एउटा प्रड्युसरले के कुरा राख्नुपर्छ भने म लडाइँमा हिँडेको छु, युद्ध गरिरहेको छु, म जितेर पनि त आउन सक्छु नि होइन, म मर्न पनि सक्छु, लाइक युद्धमा चाहिँ त्यो हुन्छ नि। त्यस्तै हो फिल्ममा चाहिँ हामीले जति हामी लगानी गर्छौँ भने उठ्न पनि सक्छ, नउठ्न पनि सक्छ, तर खुसी त हुनु पऱ्यो नि त।
आराम हुनुहुन्छ। मै नेपाली, मै नेपाल। आराम। I'm sorry. I'm trying to learn Nepali, but I can't. There's something. But first of all, I'm very happy I am in Nepal. मैं आप सबका बहुत बहुत शुक्रिया अदा करना चाहता हूँ। I'm very excited to be here in Nepal and part of this Prem Leela movie. और बहुत खुशी हो रही है आज आप सब लोगों से मिलके, और this is a really big thing and a big day for me today. तो मैंने कहा ठीक है, आप एक काम करें, आप स्टोरी रेडी करें, तो मैं नेपाल आता हूँ और आके आपसे मिलता हूँ, इसी बहाने मैं नेपाल भी घूम लूँगा। मैं नेपाल आया, फिर हमारी 3-4 दिन काफ़ी गुफ्तगू रही, हम बातचीत रही। तो इन्होंने स्टोरी जो मुझे बताई, फिल्म की स्टोरी मुझे बहुत पसंद आई। एक्चुअली मेरे लिए भी एक नेपाल एक न्यू कंट्री थी एक्सप्लोर करने के लिए। स्टोरी भी अच्छी थी, स्ट्रॉन्ग थी और कुछ न्यू करने के लिए था मेरे लिए। तो काफ़ी डिस्कशंस के बाद मैंने दीपशिखा जी से यही कहा कि definitely it will be a pleasure, मेरे लिए होगा, खुशी होगी कि मैं एक नेपाल में आके लोगों के साथ करूँगा, मूवी करूँगा और घूमूंगा। अब मुझे बहुत एक्साइटमेंट थी कि एक मूवी जो होती है एक नेक्स्ट लेवल होता है, तो आप अपनी लाइफ में बहुत कुछ सीखते हैं जब भी आप मूवी। तो फिर इसी तरह मेरा इनके साथ कॉन्ट्रैक्ट हुआ और आज मैं।